चालु आर्थिक वर्ष 2082-83 सकिन एक दिन मात्रै बाँकी रहँदा सरकारले कुल लक्ष्यको करिब 83% मात्रै राजस्व सङ्कलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 31 गते बुधबारसम्ममा सरकारले कुल 12 खर्ब 24 अर्ब 80 करोड 90 लाख रुपियाँ राजस्व उठाएको हो। यो रकम सरकारले चालु वर्षका लागि तय गरेको कुल 14 खर्ब 80 अर्ब रुपियाँ वार्षिक लक्ष्यको 82.76% हो। विगतको तुलनामा यस वर्ष राजस्व सङ्कलनमा सुधार देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार गत आर्थिक वर्ष 2081-82 को असार 31 गतेसम्म सरकारले 11 खर्ब 40 अर्ब 36 करोड 61 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गर्न सकेको थियो। यस हिसाबले गत वर्षको सोही अवधिको तुलनामा यसपालि राजस्व सङ्कलन 7.40% अर्थात् 84 अर्ब 44 करोड 29 लाख रुपियाँले वृद्धि भएको हो। विगत डेढ वर्षको तथ्याङ्क केलाउँदा भने नेपालको कुल राजस्व वृद्धि दर वार्षिक 12 देखि 15% रहँदै आएको छ। प्राप्त कुल राजस्वमध्ये सबैभन्दा ठूलो हिस्सा कर राजस्वको रहेको छ। बुधबारसम्म 11 खर्ब 5 अर्ब 92 करोड 56 लाख रुपियाँ कर राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यको 83.43% हो। त्यस्तै गैर कर राजस्वतर्फ 1 खर्ब 18 अर्ब 88 करोड 34 लाख रुपियाँ सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यो कुल गैर कर राजस्वको लक्ष्यको 77% हो। गत वर्षको तुलनामा यस वर्ष कर राजस्व 7.34% र गैर कर राजस्व 8.02%ले बढेको देखिन्छ। त्यसैगरी अनुदान प्राप्तिको अवस्था पनि यस वर्ष सुधार आएको छ। आर्थिक वर्षमा सरकारले कुल 53 अर्ब 44 करोड 69 लाख रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य राखेकोमा असार 31 गतेसम्म 58.5% अर्थात् 31 अर्ब 26 करोड 41 लाख रुपियाँ प्राप्त भएको छ। यो गत वर्षको तुलनामा 34.75%ले बढी हो। गत वर्ष यसै अवधिसम्म सरकारले जम्मा 23 अर्ब 20 करोड 16 लाख रुपियाँ अनुदान प्राप्त गरेको थियो। आर्थिक वर्षको अन्तिमतिर राजस्व सङ्कलन तीव्र हुने परम्परा अनुसार बुधबार एकै दिन सरकारले 21 अर्ब 16 करोड 92 लाख रुपियाँ राजस्व उठाएको छ, जसमा 18 अर्ब 66 करोड 79 लाख रुपियाँ कर राजस्व रहेको छ।